हामी यहाँ आइसकेका छौँ उहाँको फ्याक्ट्रीमा भने यहाँ काम भइरहेको छ। हामीले पछाडिबाट सायद राजीव सरको अङ्कललाई देख्यौँ कि क्या हो। अङ्कल नमस्ते, आरामै हुनुहुन्छ?
एकदम ठिक छ भाइ, जय होस्।
हात एकचोटि उठाइदिनु न। जय होस् है। अनि अङ्कलसँग थोरै भलाकुसारी गरौँ। अङ्कल आरामै हुनुहुन्छ?
एकदम आराम है।
अनि त्यो 1 करोडको खुसी, जय होसको खुसी अलिकति सेयर गरिदिनु।
सबैसँग साटिराखेका छौँ हामी, एकदम खुसी सबैजना। आज देशै खुसी भइरहेछ, देशले जित्ने एउटा धेरैजनाले भनिराख्नु भएको छ यो लेभलको मान्छे त केबिसी कौन बनेगा करोडपतिमा पनि सबै मान्छे त्यस्तो भेटेका थिएन, नेपालमा एउटा यस्तो बौद्धिक व्यक्तित्व देखिरहेछ भनेर सबैजना देश आज देशै जब 99% मान्छे त्यहाँ चाहिँ खुसी छन्।
तपाईँहरू यत्रो उद्योग सञ्चालन गरिरहनु भएको छ, राजीव सरले पढ्ने टाइम पाउनुभयो?
त्यो त यो उद्योग सञ्चालन गर्दाखेरि त पढिसकेको थियो, त्यो एमबिए त गरेर आएर यो उद्योग सञ्चालन आज यो अवस्थामा पुगेर त उसले पढेर लेखेर जब आएपछि यो अवस्थामा पुग्यो हो। त्यसले
यो करोडपति माथिको करोडपति बन्दाको अनुभव कस्तो छ हजुरलाई?
त्यसको करोडपति पैसाको आनन्द भन्दा पनि जुन एउटा त्यहाँ चाहिँ बौद्धिक करोडपति जुन भनिरहेछन् आज त्यहाँपछि रवि लामिछानेले भन्नुभएको छ जुन त्यो त्यसको आनन्द भिन्दै हो नि।
अनि त्यसपछि सम्पूर्ण जनमानसमा त्यो हजुरको जय हो त सबैको चलनै जस्तो भइसक्यो।
त्यो त्यसले एउटा ऊर्जा दिएको छ। एउटा यो पृथ्वी, यसको चाहिँ के अर्थ के हो भने यो पृथ्वीले कति त्यहाँपछि राम्रो नराम्रो कति कुरो सहन्छन् होइन, त्यसले दिने कुरो त जहिले पनि राम्रो हुन्छ। त्यसैले यो पृथ्वीबाट निक्लेको सबै राम्रो चिजहरूको त चाहिँ उसमा जाने हो।
हामी तपाईँसित सँगै यो थोरै फ्याक्ट्री घुमाउँ है।
हुन्छ हुन्छ, प्लिज आउनुहोस्। यो हामीले तपाईँको कापी फ्याक्ट्रीहरूको लागि तयार गरेको हो। यो हामीले अब विभिन्न साइजको विभिन्न ग्रामको होइन, अब यो नेपाली मिलको अलिकति सस्तो खालको कागज प्रयोग गर्ने कापी प्रयोग गर्नेलाई सस्तो खालको नेपाली मिलको त्यो पनि हाम्रो पनि मिल छ इनरुवामा, त्यो मिलको उत्पादन अथवा इन्डियाबाट आएको बाहिरबाट आएको र यो चाहिँ तपाईँको अनि यो लगेर अनि कापी फ्याक्ट्रीहरूले आफ्नो नाममा आफ्नो ब्रान्डमा चाहिँ कापीहरू बनाउनुहुन्छ।
भनेको यसको र मेटेरियल पनि देशभरि नै जान्छ यो।
यो चाहिँ काठमाडौँलाई विशेष फोकस हो, काठमाडौँलाई विशेष फोकस हो, तर जान त बाहिर बाहिर पनि जान्छ।
त्यही त यति ठुलो फ्याक्ट्री सञ्चालन गरिरहनु भएको छ है, र पनि टाइम झिकाएर केबिसीमा जानुभएछ हजुर, आफै पनि सपरिवारै जानुभएको छ।
हजुर होइन होइन, उसको त्यो गएको थियो, हामीले त पुरै परिवार गएको थियो होइन, अझै धेरै जान्थ्यौँ हामीसँग त। अहिले मान्छे चाहिँ किन हामीलाई लगेन भनेर गुनासो गरिरहेछन्, तर हामीसँग नजिक अलिक भएर पनि हामीलाई सहज भयो।
अनि उहाँहरू कर्मचारी, ल राजीवजीलाई पनि हामीले यहीँ देख्यौँ। अनि हामी कर्मचारीजीहरूसँग पनि थोरै राय लिन्छौँ है त। सर नमस्ते, आराम हुनुहुन्छ?
वो भी बोलती हैं कि
अनि सर कस्तो लागिरहेछ सरले करोडपति जित्दै गर्दा?
क्या
राम्रो बढिया लग रहा है।
वो हिंदी में बोलिए, अच्छा लग रहा है।
बहुत अच्छा लग रहा है।
हाँ हाँ,
एक करोड़पति के साथ काम कर रहे हो, उसमें भी फिर भी एक करोड़पति बन गए, वो 1 करोड़ का क्या करेंगे जैसे लग रहा है आपको?
नहीं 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 नहीं, अब वो चीज़ नहीं है, ये तो एक खेल है, वो खेल है, उसमें तो हर एक आदमी जाता है। दुनिया में बहुत आदमी है, करोड़पति है, अरबपति है, तो ये तो एक खेल है। ये ऐसा कोई बात नहीं है कि 1 करोड़ मिल गया है, बिजनेस चल रहा है, व्यापार चल रहा है, तो इससे कोई लेन देन नहीं है, उससे इससे कोई ताल्लुक नहीं है। वो चीज़ अलग है, ये चीज़ अलग है।
सर कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के छ, आरामै हुनुहुन्छ?
एकदम ठिकै छ भाइ।
अनि तपाईँ त नेपालको को बन्छ करोडपतिको पहिलो करोडपति,
हो, त्यो त भन्नुभयो।
आर्थिक रूपमा त्यसै पनि सम्पन्न भइकन पनि फेरि करोडपति बन्दाको महसुस कस्तो